अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यहाँहरूलाई स्वागत छ पुनः अर्को श्रृङ्खलामा। हामी विगत केही समयदेखि श्रीमद् भागवत महापुराणको एकादश स्कन्धलाई छलफल गर्ने क्रममा छौँ। यसमा कतिसम्म सकिन्छ त्यो कुरालाई हेर्ने कोसिस गरिरहेका छौँ। एकादश स्कन्धलाई वेदान्त स्कन्ध भनिन्छ। यसले मोक्ष प्रदान गर्ने, हुन त भागवत आफैमा मोक्षदायक ग्रन्थ हो। यसले हामीलाई मोक्ष यानि कि सेल्भेसनमा पुर्याउँछ। श्रीमद् भगवत गीताले जीवन जिउने शैली, how to live as a man, मानव भएर मानव जसरी कसरी जिउने भन्ने कुराको अधिकतम ज्ञान छ भने, वास्तवमै भन्ने हो भने श्रीमद् भगवत गीता, श्रीमद् भागवत महापुराण यी सबैले हाम्रो वेद र श्रुति स्मृति यसलाई हामीले बुझेर भगवानमा एकाकार हुन अथवा अहम ब्रह्मास्मि, आखिरमा म नै ब्रह्म रहेछु, म आफू जीव होइन रहेछु, बाहिर देखिएको जीव भित्र रहेको ब्रह्मद्वारा सञ्चालित छ। म बाहिर जे देखिए पनि भित्र सञ्चालन गर्ने जो शक्ति छ त्यो ब्रह्ममय भित्र हुनुहुन्छ। त्यस कारणले म एकाकार भएँ अथवा म नै ब्रह्म हुँ भन्ने चिन्तनमा पुर्याउने। त्यसले के गर्छ त भन्दाखेरि हामी वास्तवमा यो भौतिक जीवनबाट पार पाउने अथवा यो भनेको क्षणिक हो भन्ने कुराले हामीलाई भगवानमा मोक्षधाम पुर्याउन, यो जुन जन्म मरणको चक्रबाट टाढा पुर्याउँछ भन्ने नै चर्चा यसमा छ। यसमा विविध कहिलेकाहीँ कथानक आउला, कहिलेकाहीँ के आउला, यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले गएकोमा हामीले चार वर्ण आश्रम आदिका कुराहरू पनि त्यहाँ हेऱ्यौँ हामीले। ब्राह्मणोस्य मुखमासीद बाहुराजन्यकृत उरु तदस्य यद्वैश्यं पद्भ्यां गुं शूद्रो अजायत। वास्तवमै ठुलो भ्रम छ भन्नुहोस् वा भ्रम पारिएको छ। यो मैले भर्खरै भनेको जुन श्लोक छ यसले वास्तवमा के भन्छ र यसको तात्पर्य के हो, यसलाई हामीले छलफल गर्यौँ। मुखबाट ब्राह्मण सृजना भए, उत्पन्न भए, पाखुराबाट वा छातीबाट क्षेत्रीय उत्पन्न भए, पेट वा तिघ्राबाट वैश्य उत्पन्न भए, चरणदलबाट शूद्र उत्पत्ति भए भन्ने जस्तो बुझिए पनि यो वास्तवमै हाम्रो आफ्नै शरीरलाई चार भाग लगाएको जस्तो देखिन्छ। जुन तत्तत् विषयसँग समन्वयात्मक अवस्था रहन्छ। हामीले घाँटी वा मुखभन्दा माथिको अवस्थामा हेर्ने हो भने त्यो सबै विचारसँग सम्बन्धित छ। विचार सात्विक हुन्छ जहिले पनि। त्यसकारणले जो ब्रह्म जान्दछ ऊ ब्राह्मण हो। हामीले भन्ने गरेको पुरोहित वा बाहुन वा ब्राह्मण ती फरक हुन्। जो ब्रह्मलाई जान्दछ, चिन्दछ, बुझाउन सक्दछ ऊ ब्राह्मण हो। त्यसकारणले त्यहाँ सबै बौद्धिक चिन्तनको कुरा हुँदाखेरि मुखभन्दा माथि वा घाँटीभन्दा माथिको जुन हाम्रो शिरको भाग छ ती सबैलाई ब्राह्मणको रूपमा विभाजित गरिएको छ भने हाम्रो छाती र पाखुरा, जसमा छातीमा भित्री आन्तरिक बल हुन्छ र पाखुरामा बाहिरी बल हुन्छ, जसका सहायताले रक्षा सञ्चालन प्रशासनिक कार्य गर्न जान्दछ, गर्दछ र त्योसँग क्षमता राख्दछ। त्यसकारणले यसलाई क्षेत्रीय विभागमा विभाजन गरिएको हो। त्यसै गरी हाम्रो पेट भन्नुहोस् या तिघ्रा भन्नुहोस्, यसले व्यापारिक प्रतिष्ठानको रूपमा साँच्चै पेटलाई भन्नुहुन्छ भने पेटमा आन्तरिक क्रिया हेर्नुभयो भने हामीले खाना खाइसकेपछि पचाएर त्यसलाई क्रय र विक्रय गर्ने काम, त्यहाँ साटिने काम पेटमा हुन्छ। अथवा हामीलाई भोक लाग्दा अरू विभिन्न काम गर्दा यता व्यापारिक प्रयोजन भन्नुहोस् अथवा कुनै हाम्रा जीवन जिउने शैलीमा तिघ्रा बलियो चाहिन्छ, हाम्रो गाउँघरमा चलन छ, यस्ता मसिना तिघ्रेले के गर्छन्? अत तिघ्राले व्यापार व्यवसाय अथवा प्रयोजनसँग सिद्ध गर्छ। त्यस्तै चरणले हामीलाई आवश्यक स्थानमा पुर्याउन सहयोग गर्छ। हामी त्यो बिना कुनै पनि हामीले सोचेका कार्यलाई अगाडि लैजान सक्दैनौँ। त्यस कारणले यसरी हेर्ने हो भने हाम्रो शरीर नै चार भागमा छ, अथवा यसलाई कर्ममा बाँड्ने भने पनि हुन्छ, किन जन्मदा सबै शूद्र हुन्छन् र कर्मले नै त्यसलाई तत्तत्मा पुर्याउँछ भन्ने हाम्रो वेदवाक्य छ, श्रुतिवाक्य छ। त्यसैले कहिलेकाहीँ मलाई लाग्छ पछिल्लो समयमा कहिलेकाहीँ तात्कालीन राजनीतिक पनि हामी सुनिहाल्छौँ, यही समाजमा छौँ, ब्राह्मणले देश बिगारे भन्ने कुरा हुँदै जाँदा म कहिलेकाहीँ तर्क राख्ने गर्छु, वास्तवमा ब्राह्मणले देश बिगारेकै छैन। किन ब्राह्मण जन्मले राजनीति गर्ने होइन, ब्राह्मणले न्यायिक सल्लाह दिने सल्लाहकारको काम मात्रै हुन्छ। जसले देश सञ्चालन गर्ने, राजा हुने अथवा राज्य सञ्चालन गर्ने, प्रशासनिक कार्य गर्ने जसले क्षमता राख्दछ, उसले चाहन्छ, ऊ क्षत्रिय वर्ण हो। ऊ जन्म कोखले जे भए पनि हामी अघि मैले भने ब्राह्मण भनेको चाहिँ जो ब्रह्म जान्दछ, ब्राह्मण ब्रह्मको चिन्तन गर्दछ ऊ ब्राह्मण हो। जसले बलको चिन्तन गर्दछ ऊ क्षत्रिय हो। जसले शक्ति सञ्चालन गर्न खोज्छ ऊ क्षत्रिय हो। त्यस कारणले जसले जे भने पनि जो सञ्चालनमा अगाडि गएका छन् ती स्वतः क्षत्रिय हुन्। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा नै यी छ, जन्म कोखले हामीलाई निर्ख्यौल गर्दैन र हामीले भन्ने गरेको ब्राह्मण, पुरोहित, बाहुन वा बाजे यी फरक फरक हुन्। पुरोहित त्यो कुलको हित चिताएर कर्म गरिदिने, बाहुन थाहा छैन यो कुन भाषा हो, बाहुन वा बुवा हुन् वा पिताजी हुन्, यस्तै केही होला। ब्राह्मण भनेको चाहिँ ब्रह्मको चिन्तन गर्ने, बुझाउने, साक्षात्कार गर्ने, यी फरक छन्। यी कर्मकाण्डी भाषामा हामी जे जे भनिए पनि हाम्रो ब्राह्मणको अर्थ वास्तवमै फरक छ। अब हामी आजको पाटोमा चाहिँ अलि अगाडि बढ्ने कुरामा हामी अगाडि लागेका छौँ। हामी अन्तिम नवौँ योगेश्वरको सत्सङ्गमा छौँ। यी इत्यादि सुनिसकेपछि राजा जनक फेरि पूजाबाट नै अगाडि बढ्न सकिन्छ भन्नुभएपछि फेरि सोध्नुहुन्छ उहाँले, कस्मिन् काले स भगवान् किं वर्णः कीदृशो निविः नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्। प्रभु अब भनिदिनुहोस्, कुन कुन कालमा कस्ता कस्ता विग्रह, कुन रङका विग्रह, कस्ता आकारका विग्रह र कुन कुन नामले पूजन गरिन्छ, चिन्तन गरिन्छ, मनन गरिन्छ र लीलागान गरिन्छ भनेपछि उहाँले भन्न थाल्नुहुन्छ। अब यसको चाहिँ करभाजन नाम गर्नुभएको जो नवौं योगी हुनुहुन्छ, युधिष्ठिर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सबभन्दा पहिला तिमी सत्ययुगको बारेमा सुन। सत्ययुगमा श्री विग्रहको रङ सेतो श्वेत हुन्छ। श्वेतले सत्यता, शुद्धता बुझाउँछ। थोरै पनि केही फरक पर्यो भने सेतोमा थाहा पाइहालिन्छ। चार हात भएको विग्रह, शिरमा जटा देखिन्छ, रुखको बोक्राको लुगा देखिन्छ, कालो रङको मृग चर्ममा आसन देखिन्छ, जसले असत्य नराम्रो शक्तिलाई हामीले आसन बनाएर बस्न सकेका छौँ भन्ने कुरा बुझाउँछ। यज्ञोपवीत धारण गरेको र दण्ड र कमण्डलु लिएको त्यस्तो हाम्रे ईश्वर आदि कुरालाई पूजा गर्छौँ भनेको कस्तो नाम हुन्छ त भन्दाखेरि त्यो समयमा हंस, सुपर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल, ईश्वर, पुरुष, परमात्मा आदि नामबाट पूजन हुन्छ भने यही नामबाट लीला अवतार लीलाका गान पनि हुन्छ भन्नुहुन्छ। यसैगरी त्रेता युगमा गएपछि के हुन्छ त भन्दाखेरि श्री विग्रहको रङ रातो रङमा आउँछ। रजोगुण सुरु भए, रजोगुण बढ्न थाले भन्ने बुझाउँछ। यसमा पनि श्री विग्रहमा चार हात भएकै देखिन्छ भने यसमा अब हामीले कटी भागमा चाहिँ तीनवटा मेखला भएको देख्छौँ। कपाल सुनौला भएका, यज्ञपात्र, श्रुक, श्रुवा आदि यज्ञपात्रको रूपमा प्रयोग गरिएका हुन्छन्। विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव, उरुक्रम, वृषाकपि, जयन्त, उरुगाय नाम आदि नामले पूजन गरिन्छ र लीलागान गरिन्छ। अब तिमी द्वापरका बारेमा सुन राजन भनेपछि श्री विग्रहको रङ चाहिँ कालो कालो, श्वेत, श्याम रङको हुन्छ। श्वेत त सेतो भइहाल्यो। श्याम रङ भनेको कालो, गाढा कालो होइन, मधुरो कालो सुरु हुन्छ। यसले भनेको चाहिँ कलीको नजिक छ, अब तामसिक प्रभावहरू अगाडि बढ्न थालेका छन् भन्ने कुरा यहीँबाट पनि बुझिन्छ। विग्रहको रङ अब कालो भएर, कालो कालो भएर आउँछ। यहाँ पीताम्बर धारण गरिएको, शङ्ख, चक्र, गदा आदि अस्त्र बोकेको, वक्षस्थलमा श्रीवत्सको चिन्ह, भृगुलता, कौस्तुभमणि यस्ता कुरा देखिन्छ भने यो कालमा वैदिक एवं तान्त्रिक विधिबाट पूजा सुरु गरिन्छ। अब यसमा लीला गानका लागि नाम के छन् त भनेको वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, नर नारायण, विश्वेश्वर, विश्वरूप आदि नामले श्री विग्रहको अथवा भगवानको पूजा गरिन्छ र यसैबाट नै लीला गान गरिन्छ भने अब अन्तिम अवस्था तिमी सुन, कलियुगमा कस्तो हुन्छ त भनेको श्री विग्रह चाहिँ निखरा गाढा कालो रङको हुन्छ, नीलमणि देखिन्छ, कौस्तुभादि उपाङ्ग सुदर्शन आदि शस्त्र पार्षद सहित यहाँ देखिन्छ। पूजा पनि पार्षद सहित हुन्छ, यज्ञद्वारा पूजन गरिन्छ। र अब तिमीले बुझ्नु पर्ने मुख्य कुरा के हो भने कलियुगमा चाहिँ सङ्कीर्तनबाट नै सारा तिम्रा आवश्यकताहरू यानि कि स्वार्थगत रूपमा पुरा हुन्छन् भन्ने कुरा यसरी भन्नुहुन्छ। पूजाका विधान भन्नुहुन्छ। यसरी हामी पाँचौँ अध्याय यसरी टुङ्गिन्छ। छैठौँ अध्यायमा 50वटा श्लोकहरू छन्। यसमा छैठौँ अध्यायमा चाहिँ खासै धेरै लामो वर्णन छैन। यो यी वार्तालाप हुन्छ। जुन कुरा जुन पृथ्वी माताले आग्रह गर्नुभएपछि भगवान आफ्नो अंशावतार लिन कृष्ण भगवानको रूपमा जो यो धरामा आउनुभएको छ, कुरुक्षेत्र त्यत्रो ठुलो युद्ध सम्पन्न भइसकेको छ। अब जुन कुरा भयो त्यो कुराबाट सम्पन्न भएपछि सोही कर्म फेरि गर्न बस्दैन, काम सिद्धि चाहिँ त्यो ठाउँमा बस्न पाइँदैन। हामी पनि काहीँ रोजगारीमा गयौँ भने 60 वर्षपछि तपाईँको अब यहाँ बस्ने समय सिद्धियो। कुनै सिनेमा हेर्न टिकट काटेर गयो भने 3 घन्टापछि तपाईँको समय सिद्धियो, अब जानुहोस् भनिन्छ। त्यसै गरी प्रभुको अब लीला काम सिद्धियो, अब आउनु पर्यो भन्नका लागि ब्रह्मादि देवता द्वारका आउनुहुन्छ। आफ्नो लोकमा आउनु पर्यो प्रभु भन्नुहुन्छ, किन सबै काम सिद्धिए। अब भगवानले भन्नुहुन्छ, भगवानले चाहिँ आन्तरिक रूपमा ध्यान गरेर हेरिसक्नु भएको छ, भार धेरै घटाए तैपनि घटेको छैन। त्यसकारणले कृष्ण भगवानले यदुवंशी जो मदमत्त छन्, जो शक्ति छन्, जो कुकर्म गर्न लागेका छन्, तिनीहरूको नाश गरेर मात्र आउँछु, ब्रह्माजी आदि देवताहरू तपाईँ आफ्नो लोकमा जानुहोस् भनेर पठाउनुहुन्छ। त्यसपछि द्वारकामा अब त्यहाँबाट पर लैजानु पर्नेछ। जुन फलाम मुसलबाट धुलो पारिएकाबाटको जुन घाँस उम्रिएका छन् अथवा त्यसबाट अस्त्र बनेका छन्, मृत्युको कारण त्यही नै हो, पूर्व निश्चित छ। त्यस कारणले द्वारकाबाट प्रभास क्षेत्रमा लैजानु पर्यो भनेपछि अपशकुन देखिन थाल्छ द्वारकामा। र सबैलाई बोलाएर भन्नुहुन्छ, अब द्वारकामा अपशकुन देखियो, अब द्वारकाको अन्त्य हुने बेला भयो, त्यस कारणले हामी यहाँबाट पर जानुपर्छ, प्रभास क्षेत्रमा जानुपर्छ, जहाँ स्नान आदि गर्नाले पापबाट मोक्ष भइन्छ र सबैलाई लिएर जानुहुन्छ प्रभास क्षेत्रमा। त्यहाँ लैजाने कोसिस गर्नुहुन्छ। के का लागि लैजाने कोसिस गर्नुहुन्छ भने त्यो मृत्यु, सबैलाई त्यहाँबाट हल्का पृथ्वीको भार घटाउनु छ, उहाँलाई मोक्ष प्रदान गर्नु छ। यसरी जान लागेको देखेपछि श्रीकृष्ण भगवानका अन्यन्य भक्त छन्, उद्धवजी हुनुहुन्छ। उद्धवजीसँग भेट हुन्छ, एकान्त भनेको अर्थ एक्लै एक्लै दुईजना बसेर भेट हुन्छ, अरू कसैले नसुन्ने गरी। उद्धवजीले भन्नुहुन्छ, प्रभु अब प्रभु नै जाने भएपछि अब भक्तको काम के हुन्छ, मलाई पनि लिएर जानुहोस् भन्नुहुन्छ। यसरी छैठौँ अध्याय वार्तालापमा सिद्धिन्छ। सातौँ अध्यायमा 74 श्लोक छन्। अति महत्त्वपूर्ण अध्याय छ यो। यो वास्तवमै वेदान्तको सुरु कुरो यहीँबाट कृष्ण भगवानले उद्धवजीलाई बुझाउनुहुन्छ। यसैबाट मानवमा वैराग्य उत्पन्न होस् भन्ने चाहना छ, त्यस कारणले पनि महत्त्व छ। र सप्तम अध्यायमा श्री कृष्णले अति गोप्य ज्ञान प्रदान गर्नुहुन्छ, जो आत्मज्ञान भनिन्छ। हामी आत्मालाई चिन्ने, यसलाई वैराग्यको ज्ञान पनि भनिन्छ। अब उद्धवजीलाई भन्नुहुन्छ, हेर उद्धव, तिमी अब मसँग जाने भन्दा पनि आफै मोक्ष हुने काम गर, त्यसले तिमीलाई फेरि फर्कनु पर्दैन। त्यसका लागि के के गर्नुपर्छ सुन ध्यान दिएर भनेपछि अब तिमी सबै आत्मीय स्वजन, आत्मा भनेको जन्मका आधारले भएका जो स्वजन छन्, बन्धु छन्, तीप्रति स्नेह त्याग प्रेम भावले तिम्रो मनलाई ममा लगाऊ। सबैमा समदृष्टि राखी पृथ्वीमा तीर्थाटन गर, घुम, देख, सबैको चिन्तन मनन गर भनेर भन्नुहुन्छ। सो अब त्यसपछि किन यस्तो गर्नुपर्छ भनेर पनि बताउनुहुन्छ भगवानले। यदिदं मनसा वाचा चक्षुभ्यां श्रवणादिभिः न स्वरं गृह्यमाणां च वृद्धिं माया मनोमयम्। भगवानले भन्नुहुन्छ, मनसा मनद्वारा सोचिएका, कल्पना गरिएका, मनले गरेका सोचेका कामहरू, वाणी वचनद्वारा गरिएका कामहरू, चक्षुभ्याम चक्षु आँखाले देखेका र आँखाका शक्तिले गरेका कामहरू, श्रवण आदि श्रवणले कानले गरेका काम, अन्य सबै इन्द्रियहरूले जुन अनुभव गर्छन्, जुन कार्य अनुभव गर्छन्, ती सबै नाशवान छन्। नाशवान छ। यो सबै सपना जस्तै हो, यो मिथ्या हो। किनभने तिमीले देखे, भोग लागेर देखेको स्याउ खाइसकेपछि त्यो स्याउ छैन, सिद्धियो, अब स्याउ खोइ, तिमी फेरि प्राप्त गर्न सक्दैनौ। तिमीले सुनेका कुरा, हिजो तिमीलाई कसैले सम्मान साथ एकदम राम्रो शब्द बोल्यो, तिमीले कोहीले गाएको गीत सुन्यौ, भोलि त्यही कुरा फेरि प्राप्त हुँदैन। जस्तै मरुभूमिमा हामी समुद्र देख्छौँ, पानी देख्छौँ, न हामीलाई प्यास लागेको बेलामा जब मरुभूमिमा हामीले पानी देख्छौँ भने अब त्यो पानी भएको ठाउँमा गएर पानी पिउन खोज्दा त्यहाँ पानी हुँदैन। किन? त्यो भ्रम यानि कि मिथ्या हो। त्यस कारणले हाम्रा इन्द्रियहरूले गरेका सबै अनुभव गरेका ती सबै के हुन् त भनेको ती भ्रम हुन्। त्यस कारणले भ्रममा पर्यो भने तिमी कहिले पनि अगाडि बढ्न सक्दैनौ। हिँड्दै जाँदा जब डोरी देखिन्छ, सर्प भन्ठान्यो भने तिम्रो यात्रा रोकिन्छ। त्यसैले त्यो भ्रममा नपर्नको लागि तिमी सबै इन्द्रियहरूलाई संयमित बनाएर बाँधिराख। जुन पुरुषको मन अशान्त छ, असंयम छ, उसलाई त पागल झैँ अनेक वस्तुको भान हुन्छ। मन अस्थिर छ, कहिले डोरी देख्छ, कहिले सर्प देख्छ, कहिले अन्य कुनै देख्छ, त्यसमा कहिले उभिएको देख्छ, कहिले लडेको देख्छ, कहिले लखटेको देख्छ। त्यसैले यदि मन अशान्त छ भने त्यो भ्रम हुन्छ। त्यस कारणले पागल चाहिँ अनेक कुरा देखिन्छ, एउटैमा निश्चित हुँदैन भनेको पागल चाहिँ भनेको। हाम्रो चित्तमा भ्रम पारिदिन सक्छ। भ्रमले के गर्छ? वस्तुको दोष र गुण खोज्छ, कर्म र अकर्म खोज्छ, विकर्म, यी सबै त्यहाँ खोज्छ। हामीले जब डोरीमा सर्प देख्यौँ भने हामीले के सोध्छौँ? अब म कसरी जाने होला, सर्पले टोक्छ, यो सर्प नभइदिएको भए म घर जान पाउँथेँ। गुण वा दोष, जसरी सिपीमा चाँदी देखिन्छ परबाट हेर्दा, खुसी भएर चाँदी पाइयो, टिप्न जाँदा चाँदी हुँदैन। त्यहाँ चाहिँ खुसी भएर जाँदा खुसी भेटिएन, सर्पमा डोरीमा सर्प देखेर डराउँदा नजिक जाँदा डर हरायो। भनेको गुण, दोष, कर्म, अकर्म, विकर्म, यी सबै चाहना हुन्छ, त्यहाँ खोजिन्छ, यसको विकल्पमा आउँछ। त्यसैले तिमी उद्धव, तिमी आफ्ना सबै इन्द्रियहरूलाई वशमा राख, चित्त आदि वृत्तिले पनि सबै रोक र अनुभव सारा जगत आत्मामा नै फैलिएको छ। यो आत्मा र म सर्वात्मा हुँ। यो इन्द्रियातीत ब्रह्मभन्दा फरक होइन। जो हामी भित्र छौँ त्यो भित्र भएको ब्रह्म र इन्द्रियातीत इन्द्रियले अनुभव गर्ने ब्रह्म एउटै हो। यसलाई एउटै कुरा एक अर्कामा अभिन्न छैन भन्ने कुरा तिमी निष्कर्षमा पुग। तिमी र तिम्रो आत्मा एकै हो। त्यसपछि तिमी एक बालक समान हुन्छौ। कुन काम गर्न हुने नहुने थाहा नभइकन पनि तिमी कर्म गर्छौ। सानो बच्चाले माटो खान्छ, देख्छौँ हामी, उसलाई थाहा छ माटो खान हुन्छ कि हुँदैन, केही पनि थाहा छैन। त्यस कारणले बालकलाई ज्ञान, गुण, दोष केही नभए आफ्नो कार्य गर्छ। त्यस्तै तिमी निर्दोष बालक समान हुन्छौ। यसले गर्दा तिमी भगवानमा लीन भएर अब यो जन्म मृत्युको सारा चक्करबाट पर पुग्दछौ। हे उद्धव, तिमीलाई यस्तो गर्ने म आज्ञा दिँदैछु। हस् त, आजलाई हामी यतिमै टुङ्ग्याउँछौँ। हामी अगाडि अर्को श्रृङ्खला फेरि उपस्थित हुनेछौँ। ओम शान्ति शान्ति शान्ति।